समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकर भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 25 गते शनिबार, तदनुसार ईसाबीय संवत 2020 फेब्रुअरी महिनाको 8 तारिक, श्री शाके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको चतुर्दशी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य अहिलेको समयमा उत्तरायण भएर भ्रमण गर्दै हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ तिष्य नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ आयुष्मान नाम गरेको योग र करण रहेको छ आजको दिनको प्रारम्भमा भद्रा नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्म राशि भएका हामी व्यक्तित्वहरूका राशिफलहरू हाम्रो दिन कसरी बित्नेवाला छ। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनु भएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट, विदेशबाट, कुन ठाउँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 25 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही अप्ठ्यारो खालको देखिएको छ, सजग रहनुहोला। विशेष गरेर नसोचेका व्यक्तित्वहरूसँग अनावश्यक झमेलाहरूमा फस्न सकिने खालको दिन रहेको छ, सजग रहनुहोला। आर्थिक कारोबारहरूमा पनि केही तनावको अवस्था आउन सक्नेछ। आफूले तनाव नझेल्न खोज्दा खोज्दै पनि अरूले काम बिगारिदिनाले आर्थिक रूपमा आफूलाई केही घाटा लाग्न सक्ने खालको, झैझगडाहरू हुन सक्ने खालको समय पनि रहेको छ। दैनिक जीवनमा केही प्रकारको असहजताको महसुस हुन सक्नेछ। समग्रमा दिन सहज सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले विभिन्न रचनात्मक क्षेत्रहरूमा सक्रिय सहभागिता जनाउने अवसर हजुरलाई मिल्न सक्नेछ। विभिन्न रचनात्मक कार्यक्रमहरूमा सरिक रहने कार्यहरू गर्ने, धन तन व्यक्तित्वहरू कमाउने त्यस्तो अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। आफूले आँटे ताकेका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने आर्थिक आम्दानीको मात्रा केही बढ्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आजको दिनमा हजुरलाई आफूले कसैलाई दिएको वचन पुरा गर्न पाउँदा मनमा छुट्टै प्रकारको प्रसन्नताको अनुभव हुन सक्ने खालको समय रहेको छ अथवा आफूले चाहेको महत्त्वपूर्ण काम बन्ने कारणले गर्दा मनमा प्रसन्नता छाउन सक्ने खालको हजुरको समय रहेको छ। आफूभन्दा ठुला बडा व्यक्तित्वजनहरूको, त्यसै गरी शुभचिन्तकहरूको, त्यसै गरी प्रेमी प्रेमिकाहरूको महत्त्वपूर्ण सहयोग प्राप्त हुन सक्नेछ, जसले मनमा प्रसन्नता दिलाउन सक्नेछ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि बिग्रिएका कामहरू अब बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने लामो छोटो दूरीका रमाइला यात्राहरूका अवसरहरू हजुरलाई मिल्न सक्ने देखिन्छ। धेरै समयदेखि सोचेको महत्त्वपूर्ण काम पनि बन्न सक्ने खालको समय रहेको छ भने मिष्टान्न भोजनका विभिन्न अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा खतरा लिने बानीले गर्दा समस्यामा पर्न सकिने खालको समय रहेको छ, त्यसमा सजग रहनुहोला। त्यसै गरी अत्याधिक धन खर्च हुन सक्ने खालको सम्भावना रहेको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नुहोला। अर्काको बुद्धि अनुसार चल्दा दुःख पाउने सम्भावना रहेको कारणले गर्दा आफ्नो बुद्धि अनुसार चल्ने प्रयास गर्नुहोला। शत्रुहरू आर्थिक घाटा खुवाउनको लागि सक्रिय रहन सक्नेछन्, सजग रहनुहोला। आर्थिक क्षेत्रका कामहरू केही तनावग्रस्त हुने, रोकिने, ढिला हुने जस्तो हुन सक्नेछ। समग्रमा हजुरको आजको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिन महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर रमाइला तथा सेवामूलक क्षेत्रमा काम गर्ने तथा धन आर्जन गर्ने मौका हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। त्यसैगरी आफ्नो बोली र आफ्नो शैली शिल्पको माध्यमले गर्दा सिपको माध्यमबाट सबैलाई प्रभावित पार्न सकिने र आफ्नो महत्त्वपूर्ण कामहरू पनि बनाउन सकिनेछ। समग्रमा हजुरको आजको दिन राम्रो देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही नयाँ उपलब्धि दिलाउन सक्ने खालको देखिएको छ। विशेष गरेर नयाँ सफलता एवं नयाँ अनुभवले गर्दा हजुरको मन फुरुङ्ग रहन सक्ने खालको दिन रहेको छ। केही नयाँ कार्यहरूको सुरुवात हुन सक्नेछ। आजको दिनमा भने परिवारजन तथा समाजमा हजुरको व्यक्तित्वको केही वृद्धि हुन सक्नेछ। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न प्रकारका धार्मिक एवं सामाजिक सेवाका क्रियाकलापहरूमा सरिक हुने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। त्यसैगरी अरूलाई सहयोग गरेर आफूले आनन्द लिने अवसर मिल्ला भने मनमा छुट्टै प्रकारको तरङ्ग छाउन सक्नेछ, मन छुट्टै प्रकारको आनन्दको अनुभूति गर्न सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर हजुरको शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्ने खालको सम्भावना रहेको छ, सजग रहनुहोला। हात हतियारहरू प्रयोग गर्दा, सवारी साधनहरू प्रयोग गर्दा सजग रहनुपर्ने देखिएको छ। नजिकका आफन्तहरूको कारणले गर्दा केही कुरामा मन दुख्न सक्ने खालको दिन हजुरका लागि रहेको छ भने प्रिय व्यक्तित्वहरूको बारेमा केही दुःखद खबरहरू सुन्नुपर्ने बाध्यताहरू आइलाग्न सक्नेछन्। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही उपलब्धि दिलाउन सक्ने खालको महत्त्वपूर्ण दिन रहन सक्नेछ। विशेष गरेर हजुरको विचार तथा कार्यको केही प्रशंसा हुन सक्ने खालको समय रहेको छ भने हजुरको काम र व्यवहारको हजुरले सोचे जस्तै राम्रो मूल्याङ्कन आजको दिनमा हुन सक्नेछ। सामाजिक क्षेत्र, रचनात्मक क्षेत्र अथवा मनोवैज्ञानिक क्षेत्र, विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूको सहयोगले गर्दा सम्मानित हुने अवसरहरू पनि मिल्न सक्नेछ। समग्रमा हजुरको आजको दिन राम्रो देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सफलता दिलाउने खालको दिन हजुरका लागि रहेको छ। टाढा टाढाका मार्गबाट धन लाभ हुने समय हजुरका लागि रहेको छ भने सहयोगी हातहरू खुला भएर अगाडि बढ्न सक्ने खालका समय रहेको छ। विगतको खर्चको मात्रा पनि केही घट्न सक्ने देखिन्छ। आर्थिक अवस्था मजबुत बन्ला। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अविस्मरणीय रहन सक्ने खालको राम्रो खालको दिन देखिएको छ। विशेष गरेर वाद विवाद तथा तर्क वितर्कहरूमा हजुरको विचारको विजय हुन सक्ने खालको समय रहेको छ भने कुनै महत्त्वपूर्ण ठाउँमा घुम्ने तथा नयाँ कुराहरू सिक्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। विभिन्न शङ्का उपशङ्काहरू मनमा छन् भने तिनीहरू हट्दै जाने, मनमा छुट्टै प्रकारको शान्तिको अनुभव हुन सक्नेछ। समग्रमा दिन हजुरको उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर र आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आउन सुरु गरौँ अब आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:27 देखि लिएर 10:46 जबसम्म। यो समयमा यात्राहरूमा निस्किने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन।
यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:49 देखि लिएर 8:08 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 8:08 देखि लिएर 9:27 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:27 देखि लिएर 10:46 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:46 देखि लिएर मध्याह्नको 12:05 जाँदासम्म रहेको छ उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 12:05 देखि लिएर 1:24 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 1:24 देखि लिएर 2:43 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:43 देखि लिएर 4:02 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 4:02 देखि लिएर 5:21 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला, नत्र आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। त्यसैगरी हजुरहरूको गतिशील व्यापार व्यवसाय छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूकै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।